नेपालको प्रकृति, अनुपम भौगोलिक विविधता र जैविक प्रणालीमा पाइने अनेकौँ भिन्नताले गर्दा अद्वितीय मानिन्छ।
प्रकृति, यसको अनुपम
यो सानो देश भए पनि यहाँ विश्वका सबैभन्दा अग्ला चुचुरादेखि लिएर समथर तराईका मैदानसम्मका विभिन्न प्राकृतिक स्वरूपहरू छन्।
अँ।
यहाँ जुन प्रमुख तिनवटा भौगोलिक क्षेत्रहरू छन्, हिमाली क्षेत्र, पहाडी क्षेत्र र तराई क्षेत्र, यी तिनवटा मुख्य भौगोलिक क्षेत्र हुन्। जुन हिमाली क्षेत्र उत्तरी भागमा अवस्थित छ, यसले करिब 15%, कुल भूभागको 15% भूभाग चाहिँ ओगटेको छ भने जुन पहाडी भूभाग हो यो सबैभन्दा ठुलो क्षेत्र रहेको छ। कुल भूभागको लगभग 68% भूभाग चाहिँ ओगटेको देखिन्छ भने तराई क्षेत्रले कुल भूभागको 17% मात्र क्षेत्र चाहिँ ओगटेको देखिन्छ। हामीले यो पहाडी जुन भूभाग छ, यो पहाडी भूभाग चाहिँ अल्का डाँडाकाँडाहरू, महाभारत श्रृङ्खलाहरू, उपत्यका र नदीहरूले जुन गर्दा धरातल असमान छ। यहाँको हावापानी समशीतोष्ण छ, जहाँ गर्मी र जाडो दुवै मौसम हुन्छन् र अत्याधिक गर्मी पनि कम हुँदैन र अत्याधिक जाडो पनि हुँदैन।
होइन यार, हामी जागीरको माथि विदेशमा बस्नु बस्नु भएन।
यो क्षेत्रमा विभिन्न प्रकारका वनस्पतिहरू, वन्य जन्तुहरू पाइन्छन् जुन यो क्षेत्रमा चाहिँ बाँच्न सक्छ। र हिमाली क्षेत्र अलिकति बढी जुन उच्च स्थान भएको र अत्याधिक चिसो हुने भएको कारणले पनि यो करिब जुन विश्वको जुन सर्वोच्च शिखर सगरमाथा छ, लगभग 8000 मिटर भन्दा अग्ला जुन आठवटा हिमालहरू छन् यहाँ, यो क्षेत्र स्थायी रूपमा जुन हिउँले ढाकिरहेको र वर्षभरि चिसो हुने भएकाले यहाँको जनजीवन र वनस्पति पहाडको र तराईको भन्दा अलिकति फरक पाइन्छ। यहाँ हिउँ चितुवाहरू, याक, कस्तुरी मृग र रेड पान्डा जस्ता दुर्लभ वन्यजन्तुहरू पाइन्छन्, जसले चाहिँ यो चिसोलाई चाहिँ
घरको सायद अरेन्जर
पचाउन सक्छ र चिसोमा बाँच्न सक्छ। र अर्को हाम्रो तराई क्षेत्र, यो तराई क्षेत्र भनेको यहाँको चाहिँ माटोहरू चाहिँ एकदम उर्वरा र हावापानी उष्ण प्रदेशीय छ। जुन क्षेत्रलाई चाहिँ नेपालको अन्न भण्डारका रूपमा पनि चिनिन्छ। यहाँ अन्न मात्रै पाउने ठाउँ हो भन्ने हिसाबले चिनिन्छ। जुन यहाँ चाहिँ उच्च प्रदेशीय जुन सदाबहार जङ्गलहरू पाइन्छन्। नेपालका जुन राष्ट्रिय निकुञ्जहरू छन्, जुन चितवन राष्ट्रिय निकुञ्ज र बर्दिया राष्ट्रिय निकुञ्ज पनि यही तराई क्षेत्रमा चाहिँ हामीले पाउँछौँ।